धरानका मेयर हर्क साङपाङ र काठमाडौँका मेयर बालेन शाहबीच अहिले सामाजिक सञ्जालमा चलिरहेको फेसबुक दोहोरीले सबैको ध्यान तानेको छ। एउटाले तीखा तीखा शब्द प्रहार गर्छन्, अर्काले भने मायाको फूल छर्ने शैलीमा जवाफ दिन्छन्। यो झगडा हो कि माया पिरती? अहिले सबैलाई यही प्रश्नले लोभ्याइरहेको छ। हर्क साङपाङ सामाजिक सञ्जालमा सिधा सिधा, कठोर अनि प्राय विवादास्पद भाषा प्रयोग गरेर चर्चामा रहन्छन्। उनी आफ्ना स्ट्याटसमा कतिपय संवेदनशील प्रश्न उठाउँछन्, तर शैली भने प्राय आक्रामक र जबरजस्त। जस्तै हिजो मात्र उनले बालेन शाहलाई केन्द्रित गरेर लेखे, सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने, साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीच कुनै सम्बन्ध छ कि संयोग मात्रै हो? यस्तो वाक्यसँगै उनले बालुवाटारदेखि सिंहदरबारसम्म भएका घटनाप्रति प्रश्न उठाएका छन्। किनकि हर्क साङपाङ प्रधानमन्त्री हुन चाहन्थे, प्रधानमन्त्री नभए गृहमन्त्री बन्न चाहन्थे। दुवै नपाएपछि बालेन शाहप्रति उनी रुष्ट देखिए। उनको शैली प्रश्नभन्दा बढी तीखो व्यङ्ग्य र आक्रोशमा केन्द्रित भइरहेको छ। अर्को स्ट्याटसमा उनले बालेनलाई प्रत्यक्ष कार्यकारी प्रमुखको चुनावमा चुनौती दिँदै लेखे, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना हली बस। शब्द चयन मात्र हेर्दा पनि यो राजनीतिक बहसभन्दा बढी चिच्याहटको शैलीमा प्रस्तुत भएको देखिन्छ। तर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा चुनाव भइहाल्यो भने बालेन शाहसँग प्रतिस्पर्धा गर्ने मै हुँ, कसले विजय हासिल गर्दो रहेछ हेरौँला भन्ने चुनौतीपूर्ण भाषाबाट उनले स्ट्याटस लेखेका छन्। त्यसपछि उनले फेरि बालेन शाहलाई केन्द्रित गरेर अर्को स्ट्याटस ठोके, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिरै आएर भेट्न रेडी बन। अनि अर्को स्ट्याटसमा भने, लुकेर बस्ने र लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन। यो पनि बालेन शाहलाई नै केन्द्रित गरी लेखिएको हर्कको स्ट्याटस हो। यस्ता स्ट्याटसहरूले हर्कको उग्र स्वभाव, आवेगपूर्ण अभिव्यक्ति र प्रत्यक्ष भिड्न मन पराउने शैली देखाउँदछ। तर उनको प्रत्येक कटाक्षलाई जवाफ दिने क्रममा बालेन शाहले पूर्ण भिन्न बाटो रोजेका छन्। उनले हर्कप्रति कुनै प्रतिशोधपूर्ण बोली प्रयोग नगरेर उल्टै भावनात्मक शैलीमा जवाफ दिएका छन्। डियर हर्क साङपाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love. यसरी हर्कको तीखो भाषाभन्दा बालेनको मृदु उत्तरले दुवै मेयरबीचको दोहोरीलाई रोमाञ्चक बनाइदिएको छ। सामाजिक सञ्जालका दर्शक पाठकका लागि यो केवल राजनैतिक विवाद मात्र होइन, कथावाचन जस्तै लाग्ने दोहोरी बनेको छ। कसैले यसलाई झगडा भन्दछन्, कसैले माया। वास्तवमा भन्ने हो भने यो शैलीगत टकराव हो, जहाँ एउटाले प्रतिरोधात्मक शैली प्रयोग गरिरहेका छन्, अर्कोले भावनात्मक प्रतिवाद गरिरहेका छन्। हर्क साङपाङलाई सामाजिक मञ्चमा आक्रोश पोखेर जनतालाई चकित पार्ने शैली रुचि छ भने बालेन शाह शान्त, व्यङ्ग्य मिश्रित र भावनात्मक सन्देश दिने कूटनीतिक बाटो रोजिरहेका छन् हर्क साङपाङप्रति। यो दोहोरीमा राजनीतिक सन्देशभन्दा बढी व्यक्तित्वको प्रस्तुति प्रष्ट देखिएको छ। हर्क उग्र विद्रोही र प्रत्यक्ष भेट्ने शैलीमा उभिन्छन्, बालेन भने प्रेम, शान्ति र धैर्यको प्रतीक बनिरहेका छन् हर्कप्रति। तर बालेनका पनि कतिपय स्ट्याटसहरू आक्रोशले भरिएका स्ट्याटसहरू आउने गर्दछन्। फलत यो दोहोरीले प्रश्न मात्रै उठाएको छैन, दुई सहर प्रमुखको भूमिकामा हुने व्यक्तित्वको भिन्नता पनि उजागर गरिदिएको छ र स्वतन्त्र निर्वाचित दुई मेयरको फेसबुके जुहारीले सामाजिक सञ्जालमा चर्चाको विषय पनि बनाइदिएको छ।